नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्ध निर्देशक र वर्तमान प्रबन्ध निर्देशकले मिडियाहरू मार्फत जानकारी गराउनुभएका विद्युत प्राधिकरणका आम्दानी र खर्चका विवरणले आम जनतामा र सबैमा अन्यल सिर्जना गरेको छ। त्यसैले नेपाल विद्युत प्राधिकरणको समग्र आर्थिक अवस्थाको विवरणबारे यस सदनलाई जानकारी गराउनको लागि सरकारलाई रुलिङ होस् भनी सम्माननीय सभामुखज्यू समक्ष अनुरोध गर्दछु। त्यसरी नै गोर्खा र धादिङ जिल्लाको बीचमा पर्ने भर्खरै सुरु गर्न भनेर लागि राष्ट्रिय गौरवको जलाशययुक्त बुढीगण्डकी जलविद्युत परियोजना यही आर्थिक वर्ष 82-83 देखि निर्माण सुरु गरियोस् भनी सम्माननीय सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्ध निर्देशक र वर्तमान प्रबन्ध निर्देशकले मिडियाहरू मार्फत जानकारी गराउनुभएका विद्युत प्राधिकरणका आम्दानी र खर्चका विवरणले आम जनतामा र सबैमा अन्यल सिर्जना गरेको छ। त्यसैले नेपाल विद्युत प्राधिकरणको समग्र आर्थिक अवस्थाको विवरणबारे यस सदनलाई जानकारी गराउनको लागि सरकारलाई रुलिङ होस् भनी सम्माननीय सभामुखज्यू समक्ष अनुरोध गर्दछु। त्यसरी नै गोर्खा र धादिङ जिल्लाको बीचमा पर्ने भर्खरै सुरु गर्न भनेर लागि राष्ट्रिय गौरवको जलाशययुक्त बुढीगण्डकी जलविद्युत परियोजना यही आर्थिक वर्ष 82-83 देखि निर्माण सुरु गरियोस् भनी सम्माननीय सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।